देशभरि घन्टीमय बनाउनको लागि पाल्नुभएका सबै घन्टी प्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको तर्फबाट, काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट, देशैभरिको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो घन्टीमय नमन। नमस्कार, जय घन्टी। तुलसीपुर आइपुग्नुभन्दा अगाडि गत बुधबारदेखि हामी काठमाडौँ छोडेर हिँडेका। मलाई काठमाडौँका क्षेत्र नम्बर 7 काले जनताले सोध्दै हुनुहुन्थ्यो, आफ्नो क्षेत्र छोडेर कहाँ जाँदै हुनुहुन्छ भनेर। तर अब एउटा क्षेत्र मात्र होइन, यो देशका 165 निर्वाचन क्षेत्रबाट हामीले घन्टी बजाउनु छ। मेरो क्षेत्रमा त तपाईँहरूले बजाइ जानुहुन्छ नि, त्यसकारण देशको कुना कुनामा पुग्नु छ भनेर हामी हिँडेको। गत बुधबार दोलखा पुग्यौँ, त्यसपछि 22 घण्टाको यात्रापछि हिजो सुर्खेतमा पुग्यौँ र सुर्खेतबाट हिजो बेलुका यहाँ आएर यहाँहरूसँग आज बिहानको र्यालीमा सहभागी हुन पाउँदै गर्दा त साँच्चै साँच्चै यहाँहरूले पठाएको सन्देश यथार्थमै बदलियो। हेर्नुहोस् त यो जनसागर, कसैले मासु भात खानको लागि बोलाएको होइन, गाडीमा तेल हालेर पेट्रोल दिएर बोलाएको पनि होइन। त्यसकारण यो जनसमुदायलाई, यी नेपाली जनतालाई म मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान प्रकट गर्दै, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र तर्फबाट उच्च सम्मान प्रकट गर्दै, म यहाँ आउनुभन्दा अगाडि, हामी यो यात्रामा निस्किनुभन्दा अगाडि सभापतिज्यूलाई भेट्नको लागि म नक्खु पुगेको थिएँ। सभापतिज्यूसँग थोरै संवाद गरेका सन्देशहरू पनि म यहाँलाई सुनाउन चाहन्छु। जुनसुकै बहानामा डरका कारण आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको त्यो चौतर्फी हमला र आक्रमण अनि सभापतिज्यूलाई झुटो मुद्दा लगाएर प्रोफेसरको लागि थुनामा पुर्याउनेहरू, आफ्नो राजनीतिक भविष्य अब अन्धकार हुन लाग्यो, आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो, आफ्नो राजनीतिक दलका सबै ढोका बन्द हुन लागे भनेर आक्रमण गर्नेहरू कि सबैले जस्तो सुकै आक्रमण गरे पनि, छातीमा गोली हाने पनि, मलाई मारे पनि लडाइँमा लड्न तयार छु, म लडाइँ लडिरहेको छु। सुनाइदिनुहोस् मेरो तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, तपाईँहरूको साथ र समर्थनमा उठाएको यो घन्टीको अभियान तब मात्र टुङ्गिन्छ जबसम्म तपाईँहरूले देखेको सपना पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई निमिट्याउन पारिँदैन र यो देशमा घन्टी मार्फत सुशासन कायम गरिँदैन अनि समृद्धिको सपना पुरा गरिँदैन, तबसम्म घन्टीको अभियान चलिरहन्छ। त्यसकारण मैले जस्तो सुकै दुःख भोगे पनि, मैले जस्तो सुकै समस्या भोगे पनि यो लडाइँमा म कतै डगमगाउँदिनँ। त्यसकारण नेपाली जनताले पनि कहीँ कतै डगमगाउनु हुँदैन, मन बदल्नु हुँदैन, घन्टी मार्फत परिवर्तन गर्नुपर्छ, मत परिवर्तन गर्नुपर्छ। यो सन्देश प्रत्येक नेपाली जनतालाई पुर्याइदिनुहोस् भन्नुभएको छ। स्वीकार्नुहुन्छ नि सन्देश?
एकदम त्यही भएर आएको हामी यहाँ।
2079 साल असार 7 गते हामीले यो पार्टी स्थापना गर्दै गर्दा भलै 21 जना मात्र थियौँ। सभापतिज्यू रवि लामिछानेज्यूको नेतृत्वमा पार्टी स्थापना गर्दै गर्दाखेरि जम्मा हामी 21 जना थियौँ र यो देशले चिनेका होइन, यो देशलाई चिनेका केही 21 जना नागरिकहरूले सुरु गरेको यो अभियान आज देशभित्र मात्र होइन, संसारभरि कुना कुनामा पुग्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीमाझ उहाँहरूको मन मनमा घन्टी बजेको छ। परिवर्तनको संवाहक अब कोही हो भने, त्यसकारण हामीलाई जस्तो सुकै आक्रमण गरे पनि यी सबै लडाइँलाई परास्त गर्नको लागि हामीलाई नेपाली जनताको साथ छ, नेपाली जनताको समर्थन छ। त्यसकारण 2079 सालमा हामीलाई दिएको मत झन्डै झन्डै 12 लाख मत र यही दाङबाट पनि 3 जना पूर्व उम्मेद्वारहरू हुनुहुन्छ यहाँ। पूर्व देवराज पाठकजी यो लुम्बिनी प्रदेशको नेतृत्व सम्हालिराख्नु भएको छ क्षेत्र नम्बर 1बाट। विशाल अधिकारीजी क्षेत्र नम्बर 2बाट पूर्व उम्मेद्वार हुनुहुन्थ्यो, पार्टीको केन्द्रीय सङ्गठन केन्द्रीय विभाग हेरिराख्नु भएको छ। त्यस्तै गरी यो क्षेत्र नम्बर 3 का पूर्व उम्मेद्वार कमल सुवेदीजी, उहाँले केन्द्रीय प्रशिक्षण विभाग सम्हालिराख्नु भएको छ। भलै त्यतिखेर दाङबाट हामीले निर्वाचित गराउन सकेनौँ, तर यहाँबाट दिएको स्पष्ट सन्देश र आजसम्म आइपुग्दै गर्दा यो विगतको 3 वर्षसम्ममा यहाँहरूले गरी देखाएको घन्टीप्रतिको माया र विश्वासलाई हामी कहीँ कतै डगमगाउन दिने छैनौँ र आगामी निर्वाचनमा दाङका सबै क्षेत्र घन्टीमय बनाउनेछौँ। दाङका सबै क्षेत्र मात्र होइन, देशका सबै क्षेत्र घन्टीमय बनाउनको लागि दाङले दिएको सन्देश हामी देशभरि पुर्याउनेछौँ।
एउटा इँटा पनि नफ्याँकिकन, सडकमा टायर नबलिकन, एक थोपा रगत नबगाइकन अब यो देशको परिवर्तनको लागि तपाईँको रगत होइन, प्रत्येक सक्षम नेपालीको, प्रत्येक सक्षम नागरिकको योगदान चाहिएको छ भनेर सुरु गरेको हामीले यो अभियान मत परिवर्तन मार्फत, मत क्रान्ति मार्फत हामीले यो परिवर्तन सम्भव बनाउन सक्छौँ भनेर लागेका हामीहरू शान्तिपूर्ण प्रक्रियाबाट यो परिवर्तन सम्भव तुल्याउनलाई लागि परेका थियौँ। विगतको 33-34 वर्षको राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि र विगतमा देशमा अवस्था परिवर्तन गर्नको लागि देशका हजारौं नेपाली छोराछोरीले रगत बगाएको छ, बलिदानी दिएको छ, शहादत प्राप्त गरेको छ। र त्यो लडाइँमा लड्ने राजनीतिक दलहरू र तिनका नेताहरूप्रति हाम्रो सम्मान छ। हामी उहाँहरूलाई कहिल्यै गाली गर्दैनौँ, तर उहाँले सिकेको त्यो अनुभव र ज्ञानलाई पनि आत्मसात गर्दै यो पुस्ताले अब राजनीतिक बागडोर सम्हाल्छ, किनकि हाम्रो राजनीतिक बागडोर सम्हालिएको त्यो राजनीतिक बागडोर निकै फोहोर भयो र यो देशबाट अब भ्रष्टाचारलाई जरैबाट निमित्यान्न पार्न सकिएन भने सुशासन कायम गर्न सकिँदैन र त्यो समृद्धिको सपना पुरा गर्न सकिँदैन। त्यसकारण तपाईँहरूको त्यो पुरानो राजनीतिक दल र तपाईँहरूसँग जोडिएका ती भ्रष्ट नेताको कारण तपाईँहरूले यो सम्भव तुल्याउन सक्नु भएन। त्यसकारण अब यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्छ र राजनीतिलाई सङ्लो पनि बनाउँछ र यो देशबाट भ्रष्टाचारलाई निम्त्यान्न पार्छ र सुशासन सहित समृद्धिको सपना पुरा गर्नको लागि हाम्रै पालामा यो पुस्ताले सम्भव तुल्याउँछ भनेर लागि परेको राष्ट्रिय स्वतन्त्र पार्टी आज यहाँसम्म आइपुग्दै गर्दाखेरि जनतामा विश्वास त जगाउन सकेको छ। तपाईँहरूले पठाएका 21 जना सांसदले सदनमा सबै भ्रष्टाचारी विरुद्ध सशक्त आवाज उठाउन त सकेको छ, सबै भ्रष्टाचारीको मुटु हल्लाउन त सकेको छ, मानव तस्करहरूलाई सदनमा उपस्थित हुन नदिएर सशक्त रूपमा आवाज उठाउन त सकेको छ। तर परिवर्तनको लागि हामीलाई नम्बर चाहिन्छ, संख्या चाहिन्छ र त्यो नम्बर संख्या नपुग्दै गर्दाखेरि फेरि पनि राज उनीहरूले नै गर्ने हुन्। त्यसकारण यतिखेर यो देश पछिल्लो 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शनका कारण उहाँहरूको त्यो मौलिक स्वतन्त्रता, वाक स्वतन्त्रता विरुद्ध तत्कालीन सरकारले गरेको त्यो सामाजिक सञ्जाल बन्द र नेपाली जनताको भविष्य अन्धकार बनाउने बाटोमा उनीहरूले गरेका कैयौँ निर्णयहरूका कारण यो पुस्ता निकै आन्दोलित र आक्रोशित भइसकेको थियो तत्कालीन सरकारसँग। तर दुई तिहाईको दम बोकेको सरकारले हामी सदनबाट खबरदार गरिरहेका थियौँ, जनताको तर्फबाट उठाएका आवाजहरूलाई दमन गर्ने कोसिस नगर भनिरहेका थियौँ। जनताले आक्रोश पोख्दै गर्दाखेरि, आफ्नो सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि कम्तीमा सच्चिने प्रयास गर भनेर हामी खबरदार गरिरहेका थियौँ। तर 23 गते त्यो आक्रोश पोखेर निस्किएका नेपाली जनतालाई, हाम्रा जेनजी भाइ बहिनीहरूलाई तत्कालीन सरकारले गोली दाग्यो। 76 जनाले रगत बगाउनु पर्यो। यो देशमा त्यो रगत बगाउनु पर्ने आवश्यकता थियो कि थिएन? जनताले सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि गोली दाग्नेहरू आज पनि फेरि पनि यो देशको शासन सत्ता सम्हाल्नको लागि अगाडि बढ्ने प्रयास गरिरहेका छन्। के फेरि हामी तिनै हत्याराहरूलाई यो देशको शासन सत्ता सुम्पिन्छौँ त? हो, त्यसो हो भने ती 76 जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगत र त्यो रगत बगिसकेपछिको यो परिवर्तनलाई संस्थागत गर्नको लागि अब प्रत्येक नेपाली जनताले आफूले, आफ्नो परिवारले, आफ्नो समुदायले मान्दै आएको, भोट दिँदै आएको राजनीतिक दलबाट अब त्यो मत परिवर्तन गर्ने हिम्मत देखाउनु पर्छ। ती 76 जना हाम्रा भाइ बहिनी छोराछोरीहरूले बगाएको रगतको सम्मान गर्नुपर्छ र ती पुराना राजनीतिक दल र नेताहरू कहिल्यै नमरुन्जेलसम्म आफ्नो पद पनि नछोड्ने र सत्ता पनि नछोड्ने अनि आफू र आफ्ना भ्रष्टाचारी नेता, अपराधी नेतालाई सधैँ बचाइराख्नेहरूलाई अब मत मार्फत निमित्यान्न पार्नुपर्छ, विदेशबाट विदा गर्नुपर्छ। भलै हामीले 21 जना सांसदले जुन प्रयास तत्परता त्यहाँ सदनबाट देखायौँ र हामीले त्यो छोटो शासनकालमा छोटो शासन सत्ता सम्हाल्ने प्रक्रियामा भ्रष्टाचार विरुद्धको त्यो लडाइँलाई अगाडि बढाउने प्रयास गर्यौँ। मैले अघि नै भनिसकेँ, यो बहुदलीय प्रजातान्त्रिक प्रक्रियामा, यो व्यवस्थामा हामीले बहुमत ल्याउन सकेन भने, मत दिएर हामीलाई 138 भन्दा बेसी सिट पुर्याउन सकेन भने फेरि पनि तपाईँ हामीले देखेको सपना पुरा नहुन सक्छ र फेरि तिनै भ्रष्ट नेताहरूले शासन सत्ता सम्हाल्न सक्छन्। त्यसकारण आज यो परिस्थितिमा देश चुनावमा होमिएको बेलामा, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा होमिएको बेलामा म तुलसीपुर उपमहानगरपालिकाको यो प्राङ्गणबाट आज यहाँ उपस्थित भएका जनताको तर्फबाट ती सबै स्वतन्त्र अभियन्ताहरूलाई म भन्न चाहन्छु, सबै नयाँ राजनीतिक शक्तिहरूलाई भन्न चाहन्छु, सबै राजनीतिक अभियन्ताहरूलाई भन्न चाहन्छु, चाहे ती कुलमान हुन्, चाहे ती बालेन हुन्, चाहे ती गोपी हमाल हुन्, चाहे ती हर्क साम्पाङ हुन्, चाहे ती खगेन्द्र सुनुवार हुन्, चाहे जोसुकै स्वतन्त्र अभियन्ताहरू हुन्, भ्रष्टाचारको मुद्दा बोक्नेहरू, सुशासन कायम गर्नुपर्छ भन्नेहरू र समृद्धिको सपना यही हाम्रै पालामा पुरा गर्नुपर्छ भन्नेहरू अब छुटेर होइन, टुटेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको छाता मुनि रहेर एकीकृत भएर समग्र नेपाली जनताले दिएको त्यो सपना पुरा गर्नको लागि सँगसँगै यात्रा गर्नुपर्छ। त्यसकारण म पुनः आह्वान गर्न चाहन्छु, प्रत्येक ती शक्तिहरूलाई, प्रत्येक ती अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो खुल्ला गरेको छ, छाती ठुलो बनाएको छ र ढोका प्रशस्त खुल्ला गरेको छ। यहाँहरूलाई एउटै छातामुनि रहेर नेपाली जनताको अभिलाषा पुरा गर्नको लागि त्यो अभियानमा जोडिनको लागि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा यो तुलसीपुर उपमहानगरपालिकाको आज ऐतिहासिक नगर भेला हुँदैछ। यो नगर भेलाबाट जिम्मेवारी सम्हाल्नुहुने सबै नेतृत्वगणहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु र कार्य सफलताको शुभकामनासँगै सधैँ तपाईँहरूको पछाडि हामी रहिरहने र तपाईँले गर्ने प्रत्येक गतिविधिलाई हामीले हेरिरहने, तपाईँहरूमाथि हाम्रो साथ रहिरहने म बाचा गर्दै अब आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छिमेक जुनसुकै भूभागमा पनि प्रत्येक नेपाली मनसँग, प्रत्येक नेपाली जनसँग मत परिवर्तन गर्नको लागि, घन्टीमा मत हाल्नको लागि मात्र होइन, कम्तीमा नेतृत्व दिन सक्ने ती नेतृत्वदायी क्षमता भएकाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान मार्फत जोडेर नेतृत्वको लागि अभिप्रेरित गर्न पनि यहाँलाई अनुरोध गर्दै पुनः फेरि भेट्ने बाचासहित यहाँहरूको मायालाई छातीभरि अँगाल्दै।